गुरु अलिकति फर्मालिटीमा जाउँ है, म यहाँ रेकर्डिङ सुरु गर्छु है गुरु।
हस् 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 हुन्छ, अलिक छोटो गर्नु पर्ला कि।
एकदम छोटो गुरु, म 2-3 मिनटमा सकाउँछु।
ए ल, हस्।
नमस्कार। अहिले हामीसँग यो दसैँको विवादलाई लिएर हङकङमा धेरै विवाद भयो, धेरैजनाले प्रश्न सोध्नु भएको छ मलाई। यसै अवसरमा मैले हाम्रो अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष श्रद्धेय गुरु माधव भट्टराईज्यूलाई मैले अनलाइन कलमा जोडेको छु र म उहाँसँग प्रत्यक्ष संवाद यहाँलाई सुनाउँछु। यसपटकको दसैँ नेपालभन्दा एक दिन पछाडि किन पर्यो भन्ने बारेमा धेरैलाई जिज्ञासा, मैले भन्नुभन्दा पनि आधिकारिक व्यक्तिले भनेको जिज्ञासालाई हामीले प्रमाण मान्नुपर्ने हुन्छ। जसरी हामीले विगतका वर्षहरूमा विगत 17औँ वर्षदेखि हामीले हङकङमा यसरी चलाइरहेका छौँ र यो 17औँ वर्षसम्म हामीहरू कहिले पनि विवाद आएको छैन, यसपालि किन आयो भन्ने कुरा मैले आदरणीय गुरु श्रद्धेय गुरु मसँग अहिले अनलाइनमा हुनुहुन्छ। आदरणीय गुरु, यहाँलाई म स्वागत गर्न चाहन्छु, यहाँलाई स्वागत छ।
हजुर हस्, धन्यवाद, नमस्कार।
हजुर हजुर, विशेष गरी यसपालिको दसैँको शुभ साइतलाई लिएर यहाँ धेरै हाम्रा हङकङमा बस्ने हिन्दूजनहरूले प्रश्न गर्नुभएको छ। जम्मा 2.25 घन्टा फरक भएको हुँदा पनि अन्य देशमा भन्दा यहाँ किन भोलिपल्ट पर्यो भनेर भन्नुभएको छ गुरु। शास्त्रीय सम्मत रूपमा र यहाँ अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष पनि हुनुहुन्छ, यसको नाताले यहाँ आफै प्रश्न पारिदिन म अनुरोध गर्न चाहन्छु गुरु।
धन्यवाद। अझै सान्दर्भिक कुरा हो, सान्दर्भिक प्रश्न यहाँले राख्नु भएको छ, किन जिज्ञासा हुनु स्वाभाविकै पनि हो।
हजुर
पहिले पहिलेको कुरा गर्ने हो भनेदेखि त नेपालको समय अझ कतिले नेपालकै पात्रो लगेर त्यसैलाई चलाउने, अनि अब त्यहाँको 2 घन्टा 2.25 घन्टा जति फरक छ त्यसलाई चाहिँ गएर अझ छिटो गरेर त्यहाँको धार्मिक कृत्यहरू गर्ने चलन पनि थियो।
हजुर हजुर हजुर, अहिले पनि हामीले त्यसरी चलाइरहेका छौँ गुरु।
तर अब केही वर्षदेखि होइन, अब केही वर्षदेखि के भने हामीलाई दसैँको र तिहारको टिकाको साइज चाहिँ तपाईँहरूले दिनु पर्यो भन्ने त्यहाँ धेरैबाट आयो, यहाँलाई पक्कै जानकारी छ।
हजुर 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 हजुर
भएपछि अनि हामीले अहिले केही वर्षदेखि किन हामीले अन्तर्राष्ट्रिय स्तरमा पात्रोहरू पनि छाप प्रकाशित गर्ने भने तयार गर्ने गरेका छौँ। जस्तो अमेरिका, क्यानाडा, अस्ट्रेलियातिरको पात्रोहरू पनि हामीले बनाएर तयार गरेका छौँ।
हजुर हजुर
उहाँहरू आफैले छाप प्रकाश गर्ने व्यवस्था गर्नुभएको छ।
हजुर
अब टिकामा के हो भने यो तिथिको आधारमा हाम्रा पर्वहरू हुन्छन्, यहाँलाई विदितै छ कि हाम्रा धार्मिक कृत्यहरू चाहिँ तिथिको आधारमा हुन्छन्।
हजुर हजुर हजुर, तिथिको आधारमा। हजुर
विशेष गरी अब एकाध केही पर्वहरू चाहिँ गतेको आधारमा पनि हुन्छन्, तर धेरै पर्वहरू तिथिको आधारमा आउने र दशमी अथवा विजया दशमी जुन छ त्यो पनि तिथिकै आधारमा आउने हो।
हजुर हजुर
र के भन्छ भने कहिले टिको लाउने त भन्दाखेरि जुन दिन सूर्योदय कालमा दशमी तिथि छ त्यो दिन टिका लाउने, यसमा विवाद छैन।
हजुर, छैन। हजुर गुरु।
अब त्यस हिसाबले हेर्दाखेरि हामीले त्यहाँको गणना गरेर हेऱ्यौँ। हाम्रो समितिले, हाम्रो एउटै कसैले एउटा हाम्रो समिति छ 10-11 जनाको, नेपालका भनौँ विशिष्ट विद्वानहरू, आधिकारिक विद्वानहरू, जो विश्वविद्यालयका प्राध्यापकहरू हुनुहुन्छ, पञ्चाङ्ग निर्णय नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष र कार्यकारी निर्देशकहरू, सदस्यहरू लगायत सम्बन्धित क्षेत्रका विज्ञहरूको समिति छ।
हजुर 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 गुरु,
सबै बसेर त्यो गणना गरेर त्यसको निर्णय गर्दाखेरि अघिल्लो दिन चाहिँ सूर्योदयकालमा दशमी भेटेन, होइन।
भेटेन। हजुर हजुर,
अब अक्सर यो पर्दैन, नेपाल र हङकङको 2.25 घन्टाको फरकमा प्राय एकै दिन पर्थ्यो होइन।
एकै दिन पर्छ। हजुर हजुर हजुर
पोहोर पनि हामीले सायद दिएको हो, एकै दिन पर्यो, परात पनि एकै दिन पर्यो।
हजुर
अब यसबाट किन पर्यो भने अघिल्लो दिन हामीले गणना गरेर हेर्नु पर्यो। फेरि त्यो समय दिनलाई त किन त्यो समय दिनु, हामीले लग्न शुद्धि गरेर सकभर त्यो समयमा चाहिँ नराम्रो ग्रहहरूको चाहिँ स्थिति नहोस् भनेर हामीले कहिलेकाहीँ एकाध घन्टा अगाडि पछाडि पार्नु परेको काम पनि त्यही हो।
हजुर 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 हजुर
गर्दाखेरि के भने अघिल्लो दिन हङकङमा दशमी छैन, सूर्योदयमा दिउँसोतिर मात्रै लाग्छ।
हजुर हजुर हजुर,
सूर्योदयमा नभएको दिन चाहिँ दशमी टिका लाउन, दसैँको टिका लाउन भएन।
भएन।
भोलिपल्ट सूर्योदयमा दशमी मजाले भेट्छ।
हजुर,
त्यस कारणले यो चाहिँ के भने याम तिथिम समनु प्राप्य उदयम याति भास्कर सा तिथि सकला ज्ञेया पूजा ध्येन कर्मसु, होइन।
उदयमाथि भास्कर। हजुर गुरु। हजुर
जुन तिथिको कर्म हो, कृत्य हो, त्यो चाहिँ सूर्योदयले छोएको तिथिमा गर्नु, यो सामान्य नियम है।
हजुर
फेरि विशेष नियममा चाहिँ कहिलेकाहीँ त्यो कर्मकालमा तिथि पार्नुपर्छ।
हजुर,
जस्तो तिजलाई चाहिँ यो नियमले ठ्याक्कै समात्छ, यो जेनरल नियम हो।
समात्छ। हजुर
यो चाहिँ के भने जुन दिनको धार्मिक कृत्य हो, जुन तिथिमा गर्नु भनेको कृत्य हो, त्यो एकै घडी छ भने पनि सूर्योदयको बेलामा भएको चाहिन्छ, नभए त्यसको फल मिल्दैन, निष्फल हुन्छ।
हजुर हजुर
निष्फल मात्रै न कहिलेकाहीँ अनिष्ट पनि हुन्छ। त्यसले गर्दाखेरि अघिल्लो दिन सूर्योदयमा भेटेन, भोलिपल्ट सूर्योदयमा भेट्यो, अब अघिल्लो दिन दिनै मिलेन र भोलिपल्ट राखिएको हो।
हजुर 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 हजुर
अब सधैँ यस्तो पर्दैन। यसपटक यो दसैँको टिकाको दिन यस्तो परेको छ, घटस्थापनामा त्यस्तो परेन, अरूमा परेको छैन।
हजुर। हजुर। हजुर।
अब यहाँ चाहिँ 2 दिन अष्टमी र नवमी खप्टिनु पर्यो, किनभने नवमी तिथि टुट्यो नेपाल होइन, त्यसले गर्दाखेरि छिटो आयो यता, उता टुटेन, त्यसले गर्दाखेरि चाहिँ उता अलिकति ढिलो भयो।
टुट्यो। हजुर। हजुर। टुटेन। हजुर।
त्यति ढिलो नहुनु पर्ने, हामीले सकभर यति नजिकै, अझ हामीभन्दा पूर्वका देशहरू, हामीभन्दा पहिले घाम उदाउने देशहरूमा त एकै दिन पार्न पाए हुन्थ्यो भने पार्न पाएर भएन, अब तिथिले निस्केन, तिथि प्रधान पर्व भएको हुनाले।
हजुर। हजुर। एकै दिन पार्नु भएन। हजुर। तिथिले मिल्ने भएन। हजुर गुरु।
र एउटा स्मरणीय के छ भने सबै हाम्रा श्रोताहरूले सुन्नुहोला अथवा भोलि यहाँले यो कुरा बताइ पनि दिनुहोला
हजुर, सुन्नुहुन्छ, सुन्नुहुन्छ। म यो मिडियामै राख्नलाई म गुरुको आदेश लिएर रेकर्ड गर्दैछु। हजुर।
होइन,
हजुर।
तिथिहरू चाहिँ प्राय पश्चिमपट्टिबाट छिटो आइरहेका छन् है।
हजुर।
अमेरिकामा त कहिलेकाहीँ पोहोर परारको त हेर्नु भने अघिल्लो दिन दसैँ परेको छ उहाँ।
हजुर।
अब यसपटक चाहिँ के भने यता पूर्व चाहिँ पछि गएको हुनाले अमेरिका र नेपालको एकै दिन 12 तारिकमै टिका पर्यो, हेर्नु है।
हजुर। हजुर। पर्यो। हजुर। हजुर। जुन कि विगतका वर्षहरूमा अमेरिका एक दिन ढिला हुन्थ्यो।
अब किनभने तिथि चाहिँ पश्चिमबाट छिटो आइरहेको हुनाले, आउने हुनाले यो हाम्रो गणनाबाट यो प्रश्न देखिएको छ।
हजुर गुरु। हजुर। हजुर।
यसमा शङ्का गर्नु पर्दैन, यो एक्लैले बनाएको होइन, हाम्रो समूहले, संस्थाले, अन्तर्राष्ट्रिय भनौँ न ज्योतिष महासङ्घ छ हाम्रो, विश्व ज्योतिष महासङ्घ होइन, वर्ल्ड अस्ट्रो फेडरेसन, त्यो फेडरेसनकै अधीनमा हामी चाहिँ यो अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समिति बनाएका छौँ।
हजुर। होइन। हजुर। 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 हजुर।
त त्यसमा सबै विद्वानहरू हुन्छ, यसमा विश्व ज्योतिष महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ, विश्वविद्यालयका प्राध्यापकहरू, सबै सम्बन्धित क्षेत्रका विज्ञहरू बसेर यो छलफल गरेर अझ नेपाल पञ्चाङ्ग निर्णायक समितिले नेपालको लागि सायद निकालेको भन्दा पनि हाम्रो एक हप्तासम्म ढिलो, किनभने हामीले त्यसमा धेरै मन्थन गऱ्यौँ।
हजुर।
सब यस्तो विवाद नआउने उपाय कुनै छ कि भन्दाखेरि केही पनि भेटिएन, किन दशमी तिथि पहिले हुँदै भएन अघिल्लो दिन सूर्योदयको समयमा, अनि त्यो भएको हो।
हजुर। हजुर। सूर्योदयमा भएन। हजुर। हजुर।
शङ्का नगरिकन विजया दशमी मनाउनु होला, टीका लगाउनु होला हाम्रो सम्पूर्ण नेपालीहरू, सनातनीहरू ले भन्ने म अनुरोध गर्दछु।
हजुर। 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 गुरु, अन्तिममा एउटा प्रश्न फेरि, जुन जमरा राखियो, हिजो घटस्थापना गरियो, जमरा राखियो, सही समयमै राखियो होइन, अनि कतिपयजनाले के भन्नुहुन्छ भने जमरा पनि हामीले त नौ रातको हो नि त, नवरात्रिभरिको जमरा दसैँको दिन लाउने हो, विजया दशमीको दिन भन्ने छ।
हजुर हजुर हजुर,
अब यसरी गणना गर्दाखेरि हाम्रो 11 दिन पुग्ने भयो, यसमा केही दोष प्रदोष त्यस्तो लाग्छ या के हुन्छ हुँदैन गुरु?
छैन छैन, होइन।
हजुर।
अब नेपालमा टुट्यो नि त, नेपालमा टुट्यो, अब तिथिमा टुटेपछि के भने अष्टमी र नवमीको दुइटै दिन एक दिन खप्ट्याएर गर्नु पर्यो होइन।
हजुर। हजुर।
तिथि प्रधान कर्ममा त्यो हुन्छ नि त, कहिलेकाहीँ तिथि वृद्धि हुन्छ, एउटै तिथि 2 दिन पर्छ, अब त्यस्तो हुँदाखेरि कहिलेकाहीँ एक दिन बढ्न पनि सक्छ।
हजुर। हजुर। पर्छ। हजुर। सक्छ। हजुर।
अब अहिले घटेको हुनाले हाम्रो के भने अष्टमी र नवमी यहाँ खप्टेर गर्नु परेको छ। नेपालमा अति अप्ठ्यारो पनि भएको छ यसमा, यहाँ नेपालमा त्यसमा पनि धेरै मान्छेहरूको सन्देह कसरी भयो, अब कसरी भयो, तिथि चाहिँ नवमी टुट्यो, अष्टमीको काम अझ त्यति मात्रै होइन, कहिलेकाहीँ चाहिँ नवमीको काम पहिले गरेर राति कालरात्रि गर्नले त राति गर्नुपर्ने इत्यादि समस्याहरू पनि छन्।
हजुर। हजुर। राति गर्ने। हजुर।
त्यस कारण यो घटी बढी होइन, तिथि के छ त्यसबाट हेर्ने हो।
हजुर। हजुर।
यो दिनभन्दा पनि अब तिहार कहिलेकाहीँ 4 दिन हुन्छ भन्न त हामी यमा पञ्चक भन्छौँ नि, 5 दिन हुनुपर्ने, सग्ला सग्ला तिथि भए ठ्याक्क नवमी हुन्छ, नवरात्र हुन्छ।
हजुर। हजुर। यमपञ्चक। हजुर गुरु। ठ्याक्क हुन्छ। हजुर।
तर तिथिको हिसाबले चाहिँ 9 रात परोस्, 10 रात परोस्, कहिलेकाहीँ 8 रात पऱ्यो भने पनि हामीले मान्नुपर्ने हुन्छ।
हजुर। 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 तिथिको।
यसमा सन्देह गर्नु पर्दैन, यो विशेषज्ञहरूले जान्नुहुन्छ। अलिकति पात्रोको पञ्चाङ्गको अध्ययन गर्ने सबैलाई थाहा छ, अथवा यो धार्मिक कर्म गर्नेहरूलाई अधिकांशलाई थाहा छ, कोही कोहीले अलमलमा पर्नु भयो होला र यसमा सन्देह छैन।
हजुर। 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 हजुर।
एक दिन बढी भएछ भने पनि केही आपत्ति छैन, किनभने त्यो तिथि त्यस्तै परेको छ।
छैन। हजुर। हजुर। हुन त यो जमरा त दशमीदेखि पूर्णिमासम्म लगाइने चिज पनि हो, टिका पनि 5 दिनसम्म लगाइन्छ।
त्यही हो, यसमा सन्देह नगर्नु होला। हो त 5 दिनसम्म पनि लाउने चलन छ यतातिर।
हजुर। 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 हजुर गुरु।
त्यस कारणले अब त्यहाँ चाहिँ तर साइतको टिका चाहिँ अब दशमीको टिका चाहिँ अब दशमी नै नलागी पहिले लाग्यो भनौँ न, 12 तारिकमै लगाइदियो भनेदेखि दशमी नै लागेको छैन, पहिले टिका लगाइदियो भने त होइन, देवी विसर्जन गर्दा पाइएन, दशमी नभएको त देवी विसर्जन गर्दा पाइएन, देवी विसर्जन नभइकन टिका प्रसाद खुल्दैन, खुलेपछि बरु पछिसम्म जान पाइयो, टिका खुलेपछि पछि पूर्णिमासम्म मात्रै होइन, कहीँ कहीँ त हाम्रो नेपालमा म पछिसम्म औँसीसम्म पनि लाउँछन् होइन,
हजुर। हजुर। पाइएन। हजुर। देव विसर्जन भएन। हजुर गुरु। हजुर। हजुर। पछिसम्म जान पाइयो। हजुर। हजुर। पूर्णि
गाईतिहारी औँसी भन्छ नि, लक्ष्मी पूजासम्म पनि लागेको पनि छ हामीलाई थाहा। नेपालमा कतिपय ठाउँमा केही जाति विशेषले त्यस्तो पनि प्रचलन छ, तर पूर्णिमासम्म प्राय नेपालमा लाउने चलनै छ।
ए हजुर। हजुर। हजुर।
तर पहिलेको साइजको चाहिँ अब दशमी नै नलागिकन लाउनु भएन, त्यति हो कुरा है त।
हजुर
ल सबैलाई हार्दिक शुभकामना दसैँको, दसैँ खुसियाली होस्।
हजुर हजुर गुरु, यहाँलाई विशेष हजुर विशेष धन्यवाद गुरु, हजुरलाई पनि। हजुर
नेपालमै बरु अनेक चाहिँ पीडाका दिनहरू आए सुरु सुरुमा, अब अलि हेरौँ के हुन्छ होइन।
हजुर हजुर गुरु, हजुर
यहाँ ठुलो नोक्सानी भयो, धनधनको क्षति पनि भयो, अब त्यस्तो नहोस्, अरू ठाउँमा हङकङमा खुसियाली होस्।
हजुर। मा दुर्गा माताले सबैको कल्याण गर्नुहोला।
सबै नेपाली दाजुभाइ दिदीबहिनीलाई शुभकामना, नमस्कार।
हजुर हजुर, गुरुलाई पनि एकदमै विजया दशमीको शुभकामना गुरु। कोसिस गरौँ गुरु, आगामी वर्षदेखि हामीले हङकङको लागि पनि पात्रो पाउन सकियोस्, जुन हाम्रो अहिले नेपालको पात्रो चलाइरहेका छौँ।
हस् हस् हस्, ल ल हुन्छ। अब त्यसलाई चाहिँ त्यही हो, अब अलिकति त्यो फेरि अरू कुरा गरौँला छुट्टै है, त्यो पात्रो बनाउनु फेरि प्रविधि छ, अब त्यही त हो नि हुन्छ।
हजुर हजुर, त्यो बारेमा हामी छलफल गरौँला पछि।
त्यो यहाँहरूको इच्छा भयो भने, त्यो व्यवस्था भयो भने हामी, तर अब अर्को 82 सालको बनाउनलाई चाहिँ अब होइन असोज सिद्धिन लागिसक्यो, यो अब 1-2 महिनाभित्रै निर्णय गरिसक्नुपर्छ, नभए फेरि भ्याउँदैन।
हजुर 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 हजुर
त्यसलाई 2-4 महिना, 2-3 महिना कमसेकम त्यसमा समय दिनुपर्छ त्यो गणनादेखि लिएर, त्यो पनि सोचौँ होला है त।
हजुर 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 हजुर, सोचौँला। हजुर गुरु, हुन्छ हुन्छ, त्यस विषयमा हामी पछि सल्लाह गरौँला गुरु।
ल हस् है, हस् हुन्छ, हस् हस्।
यहाँलाई विशेष धन्यवाद गुरु, समय र संवादको लागि विशेष धन्यवाद गुरु। हस्, शुभ
कुनै संस्था मार्फत गरे पनि हुन्छ, संस्था छ भने। अब के भने अब त्यो चाहिँ फेरि हामीले पनि विशेषज्ञहरूलाई अलिकति काम लगाएको पारिश्रमिक दिनुपर्छ, समस्या तिनीहरू नै हुन्, त्यो चाहिँ पछि सल्लाह गरौँला है त।
संस्था दिनुपर्छ। हजुर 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 गुरु, हुन्छ हुन्छ गुरु, हस्, विशेष धन्यवाद गुरु हजुरलाई यहाँलाई समय र संवादको लागि।
हस् हस् हस्।
हस् गुरु। यहाँहरूले सुनिसक्नुभयो, उहाँ हुनुहुन्थ्यो अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष श्रद्धेय गुरु माधव भट्टराईजी हुनुहुन्थ्यो। उहाँसँग मेरो हामी सबैको यो अन्यलता रहेको किन यस्तो भयो, 2.25 घन्टा मात्रै फरक भएको समयमा ठाउँमा विजया दशमी किन भोलिपल्ट पर्यो र अमेरिका, जापान जस्ता देशहरूमा, अस्ट्रेलिया जस्ता देशहरूमा किन यता पर्यो, अथवा अस्ट्रेलियामा त 13मै परेको छ, जापान अमेरिका जस्ता पश्चिमा देशहरूमा किन पहिला पर्यो भन्ने बारेमा हामीले यो संवाद गऱ्यौँ। आशा छ यहाँले यो संवादबाट यहाँहरूको मनमा रहेको खुल्दुली अवश्य पनि समाप्त भयो होला। र धेरैलाई मर्का परेको कुरा के हो भने छुट्टी एक महिना अगाडि मिलाउनु पर्ने हुँदाखेरि शनिबारको लागि छुट्टी लिनुभएकाले अब आइतबार छुट्टी नहुने भयो, समस्या त्यो भयो। र धेरैलाईको आइतबारै छुट्टी हुँदाखेरि यहाँहरूलाई त्यसमा पनि सन्देह त भएन, तर छुट्टी मिलाइसकेका आइतबार छुट्टी नमिल्नेहरूलाई गाह्रो पर्यो। यो कुरा यहाँले बुझिसक्नुभयो। मैले आदरणीय गुरुसँग यो जुन संवाद गरेँ यसबाट यहाँहरूलाई प्रश्न भयो होला भन्ने अभिलाषा राख्दै आगामी दिनमा पनि यस्तो दुविधाहरू आयो भने हामी प्रत्यक्ष रूपमा उहाँहरूसँग कल गरेर सम्बन्धित व्यक्तिहरूसँग छलफल गरेर यहाँहरूलाई त्यो प्रस्तुति राख्ने नै छौँ भन्दै आजको लागि यस प्रस्तुतिबाट म यहाँहरूकै श्रव्य दृश्यको सहयात्री नारायण भण्डारी बिदा हुन चाहन्छु। हस्त नमस्कार, यहाँहरूको समय शुभ रहोस् र फेरि पनि विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना।